92वटा ढुङ्गा खानीमा 400 खर्बको स्रोत छैन परिचालनको सोच। खानी तथा भूगर्भ विभागले 11 वर्षअघि निर्माणजन्य खनिजबारे अध्ययन गर्दा 14 जिल्लामा उत्खनन गर्न सकिने ढुङ्गा खानी पहिचान गरेको थियो 92वटा। ती खानी उत्खनन गर्न वातावरणीय हिसाबले उपयुक्त रहेको र उत्पादित निर्माण सामग्री स्वदेशको पूर्वाधार निर्माणमा प्रयोग गरेर बढी भएका ढुङ्गा गिटी निर्यात गर्न सकिने प्रतिवेदन विभागले बनाएको थियो। तर 2071 सालमा पहिचान भएका खानी सञ्चालनको काम अहिलेसम्म अगाडि बढेको छैन। सरकारले चुरे क्षेत्रमा ढुङ्गा गिटी बालुवा उत्खननमा रोक लगाएर विदेश निकासी समेत बन्द गरेपछि खानी तथा भूगर्भ विभागले विकल्पमा महाभारत पर्वत श्रृङ्खलामा रहेका ढुङ्गा खानीबारे अध्ययन गरेको थियो। चुरे क्षेत्रमा अत्यधिक दोहन भई निर्माण सामग्री भारत निकासी भएको भन्दै 29 जेठ 2071 को मन्त्री परिषद बैठकले निर्यात रोक्ने निर्णय गरेको थियो। 2066 सालमा तत्कालीन व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन समितिले स्थलगत अध्ययन गरेर दिएको सुझावका आधारमा सरकारले त्यस्तो रोक लगाएको थियो। खानी विभागको अध्ययनका आधारमा 5 वर्षअघि आर्थिक वर्ष 2078-79 को बजेटमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले खानी चलाएर निर्माण सामग्री निर्यात गर्ने कार्यक्रम समेटेका थिए। अध्यादेश मार्फत ल्याएको बजेटमा भनिएको थियो, वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। त्यसबेला निर्माण सामग्री उत्खनन गर्ने योजना बजेटमा आउँदा त्यसलाई चुरे क्षेत्र विनाशसँग जोडेर सरकारी कार्यक्रमको चर्को विरोध भएको थियो। त्यसअघि चुरे दोहन गरेर ढुङ्गा, माटो, गिटी र बालुवा भारततर्फ निकासी भएकाले फेरि सरकारले त्यही काम दोहोऱ्याउन लागेको हो कि भन्ने आशंकामा विरोध भएको थियो। त्यही बीचमा 28 असार 2078मा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरी केपी शर्मा ओली नेतृत्वको सरकार अपदस्थ हुने परमादेश जारी गरिदियो। त्यसपछि बनेको सरकारले पनि निर्माण सामग्रीको खानी चलाउने काम अघि बढाएन। नेपाल न्युजका प्रतिनिधि उद्धव थापाले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।